खबरको सिलसिला प्रारम्भ गरौं। नेपाली कंग्रेसले आज सुर्खेतमा सभा गर्दै सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसले आज एकै दिन सुर्खेत र बाँकेमा चुनावी सभा गर्दैछ। कंग्रेसले आज एकै दिन सुर्खेत र बाँकेमा चुनावी सभा गर्ने भएको हो। सुर्खेत र बाँके आज हुने चुनावी सभामा सभापति गगन थापा र उपसभापति द्वय विश्वप्रकाश शर्मा, पुष्पा भूषाल लगायतका नेताहरू सहभागी हुनेछन्। सभापति थापा सहितका शीर्ष नेताहरू हेलिकप्टर मार्फत चुनावी सभामा पुग्ने बताइएको छ। सभाहरूमा सम्बन्धित प्रदेशभित्रका प्रतिनिधि सभा निर्वाचन क्षेत्रका उम्मेद्वार तथा स्थानीय नेताहरू पनि सहभागी हुनेछन्। कंग्रेसले भोलि फागुन 15 गते रूपन्देहीको बुटवल र कास्कीको पोखरामा चुनावी सभा गर्दैछ भने फागुन 17 गते काठमाडौँमा चुनावी सभा गर्ने कंग्रेसको तयारी रहेको छ। कंग्रेसले कोशी र सुदूरपश्चिममा समेत सभाको तयारी गरिरहेको छ। गत फागुन 6 गते कंग्रेसले जनकपुरमा पहिलो चुनावी सभा गरी प्रतिज्ञा पत्र सार्वजनिक गरेको थियो। दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि सुर्खेतबाट खबरदाता तिलक रिजाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, साथमा।
तिलक, नेपाली कंग्रेसले आज सुर्खेतमा चुनावी सभा गर्दैछ, त्यहाँको माहौलबारे हामीलाई जानकारी गराउनुहोस्।
हस् शान्तिजी, यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको यहाँ घण्टाघरमा चाहिँ चुनावी सभा कार्यक्रम गरिरहेको छ नेपाली काङ्ग्रेसले। कर्णाली प्रदेशका दसैँवटा जिल्लाबाट आम नागरिकहरू उपस्थित हुनुभएको छ। बाक्लो रूपमा यहाँ चाहिँ हजारौँ मान्छेको भिडभाड भइरहेको छ भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा सुर्खेतको एयरपोर्टमा अवतरण भएको हामीलाई जानकारी प्राप्त भएको छ भने यहाँ मञ्चमा अहिलेसम्म आउनुभएको छैन। अब केही समयपछि यहाँ आउने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
तिलक, सभापति र उपसभापति लगायत शीर्ष नेताहरू को को उपस्थित हुने केही जानकारी छ यहाँलाई यो विषयमा?
विश्वप्रकाश शर्मा र गगन कुमार थापा विशेष गरी उहाँ चाहिँ आउने भन्नुभएको छ र उहाँसँग केही अरू व्यक्तिहरू पनि आउने भन्नुभएको छ र अरू व्यक्ति को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी केही समयपछि रिपोर्ट गर्नेछौँ।
के छ यो कंग्रेसको चुनावी सभाको तयारी के कसरी भइरहेको छ, त्यहाँको व्यवस्थापन कसरी मिलाइएको छ र यो चुनावी माहौललाई लिएर सुर्खेतका मतदाताहरू कतिको उत्साहित छन्, यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोस्।
अब कार्यक्रम मञ्च चाहिँ ठिकै छ, अहिलेसम्म मञ्च चाहिँ छ, भिडभाड मञ्च अगाडि थुप्रै मान्छेहरू चाहिँ भिडभाड छ। अनि त्यसपछि सुरक्षा निकायले पनि राम्रोसँग सुरक्षा दिइरहेको अवस्था छ।
मतदाताहरूको प्रतिक्रिया के छ कंग्रेसको जुन यो चुनावी सभालाई लिएर त्यहाँको जति पनि मतदाताहरू छन्, सुर्खेतका मतदाताहरूले के कस्तो जवाफ दिइरहेका छन्, कतिको उत्साहित छन्, उहाँहरूसँग तपाईँको केही कुराकानी भएको छ?
कुराकानी चाहिँ भएको थियो। त्यो उहाँहरू चाहिँ अहिले नेपाली काङ्ग्रेसले नै अब यस चुनावमा चाहिँ नेपाली काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउनुपर्छ भन्ने चाहिँ आस्थावान चाहिँ मतदाता भनौँ उहाँको अथवा नेपाली काङ्ग्रेसप्रति आस्थावान व्यक्तिहरूसँग केही प्रश्न गरेको थिएँ मैले। नेपाली काङ्ग्रेसलाई चाहिँ नेपालको एक नम्बर पार्टी बनाउनुपर्छ, अहिले यसपटक भोट चाहिँ रूपमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मतदाताहरूबाट चाहिँ उ आएको छ।
हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुर्खेत खबरदाता तिलक रिजाल। आज नेपाली कंग्रेसले सुर्खेतमा चुनावी सभा गर्दैछ, यसै विषयमा केन्द्रित रहेर त्यहाँको पछिल्लो माहौल के छ, तयारी के कसरी भइरहेको छ भन्ने विषयमा हामीलाई प्रत्यक्ष खबर मार्फत अद्यावधि गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि 165वटै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याएको छ। मतपत्रसँगै आवश्यक सबै निर्वाचन सामग्री सम्बन्धित स्थानमा पुगिसकेको आयोगले जनाएको छ। मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा र मुगुका मतपत्र हेलिकप्टरबाट पुर्याइएको छ। अन्यन्त्र भने स्थल मार्गबाटै मतपत्र पठाइएको आयोगले जनाएको छ। मतदान स्थल केन्द्रित काममा निर्वाचन अधिकृतहरू खटिएको आयोगको भनाइ छ। सेतो कागजमा कालो रङमा निर्वाचन चिन्ह भएको समानुपातिक मतपत्र छापिएको छ।
मतपत्रमा 58वटा दलको निर्वाचन चिन्ह छ। समानुपातिकतर्फ 2 करोड 8 लाख प्रति मतपत्र छापिएको छ। देशभर 1,89,03,689 मतदाता छन्। त्यस्तै 165 निर्वाचन क्षेत्रमा गरी प्रत्यक्षतर्फ 3406 उम्मेद्वार रहेका छन्। निर्वाचन क्षेत्र अनुसार घटीमा 5 देखि 45 जनासम्म उम्मेद्वार रहेका छन्। कम उम्मेद्वार भएका ठाउँमा सानो र धेरै उम्मेद्वार भएका स्थानमा ठूलो आकारको मतपत्र तयार भएको छ। प्रत्यक्षतर्फ 2 करोड 3 लाख प्रति मतपत्र छापिएको छ। देशभर 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र कायम गरिएको छ। 2079 को निर्वाचनका बेलाभन्दा यसपटक 75 मतदान स्थल तथा 885 मतदान केन्द्र बढाइएको आयोगले जनाएको छ। निर्वाचन सुरक्षा योजनाको साथ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा निर्वाचन प्रहरी फिल्डमा परिचालित भएको छ। सबै गरेर 3,39,000 सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै 2,22,000 कर्मचारी खटिएको आयोगले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले निर्वाचनका समसामयिक विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने भएका छन्। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आज दिउँसो 3 बजे पत्रकार भेटघाट कार्यक्रम तय गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा पार्टीको रणनीति र पछिल्लो राजनैतिक अवस्थाको बारेमा दाहालले दिउँसो पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गर्न लागेका हुन्। निर्वाचन सम्बन्धी समसामयिक विषयमा पार्टीको धारणा सार्वजनिक गर्ने उद्देश्यले संयोजक दाहालको उपस्थितिमा कार्यक्रम आयोजना गर्न लागि पार्टीले जनाएको छ। सप्तरीको कठौना पातो फतेपुर कटैया सडक निर्माण सुरु भएको झण्डै 8 वर्ष भए पनि अझै पूरा भएको छैन। सडक नबन्दा स्थानीय बासिन्दा धुलो र हिलाका कारण शास्ति भोगिरहेका छन् भने नेताहरूले पटक पटक चुनावी एजेन्डा बनाएर भोट माग्दै आएका छन्।
दर्शकवृन्द, यो कठौना पातो सडक हो। कठौना पातो सडक वर्षेनी यो क्षेत्रका जनता शास्ति बेहोरिरहेका छन्। प्रत्येक चुनावमा यो कठौना पातो सडक हरेक नेताको चुनावी एजेन्डा बन्ने गर्छ, तर यो सडक जस्ताको त्यस्तै छन्। यो बाटोबाट हिँड्नेहरू सधैँ धुलो खानुपर्ने हुन्छ, तर यो सडक निर्माणतर्फ कुनै पनि राजनीतिक दल गम्भीर बन्न सकेको छैन। यो क्षेत्रका मतदाताले यो सडक निर्माणको एजेन्डा प्रमुखताका साथ उठाइरहेका छन्। यद्यपि अब आउने फागुन 21 गतेको निर्वाचनका लागि यो सडक यहाँ उम्मेदवार दिएका हरेक राजनीतिक दलका नेताहरूको प्राथमिकतामा परेका छन्, तर भोट बटुलेर जाने, जितेर जाने नेताहरू पुनः कहिले फर्किएर हेर्दैन यो सडकलाई। एबी न्युज खबरका लागि बैजनाथ यादव, अमरलती, सप्तरी।
चुनावको मिति नजिकिँदै गए पनि झापा क्षेत्र नम्बर 1 र 3 मा चुनावी सरगर्मी खासै देखिएको छैन। नदी कटान, हात्ती, सिंचाई लगायतको समस्या रहेको भन्दै मतदाताहरूले उम्मेद्वारलाई समस्या समाधानको प्रतिबद्धता खोजिरहेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शकवृन्द नमस्कार, म सन्तोष नेउपाने। यति बेला म यो झापाको क्षेत्र नम्बर 3 मा रहेको छु र झापाको क्षेत्र नम्बर 3 मा पर्ने यो झापाकै पुरानो मध्येको एक भद्रपुर बजारमा रहेको छु। चुनाव आउनलाई अब करिब एक साता मात्र बाँकी छ। चुनावको मिति नजिकैसँगै अहिले उम्मेदवारहरू घर दैलो अभियानसँगै विभिन्न सभाहरूमा सहभागी भइरहेको अवस्था छ। मतदातालाई रिझाउनका लागि, मतदाताहरूलाई आफ्नो नीति नियम र आफ्नो धारणाहरू बुझाउनका लागि गइरहेको अवस्था छ। तर मतदातामा भने त्यो किसिमको उत्साह देखिँदैन। मतदाताहरू चाहिँ नदी कटान, त्यसै गरी जङ्गली हात्तीको प्रकोप, बाटो, बिजुली लगायतका यावत समस्याहरूबाट ग्रस्त भएको बताउने गरेका छन्।
ठुलो कुरो भनेको यो अलिकति 68, 69, 75 वर्षसम्मका वृद्धले चाहिँ नउठे, युवाले मात्रै यहाँ तपाईँको एमएच गरेदेखि युवाले, युवा सरकारले मात्रै यो हाम्रो मतलब यो पूर्व अञ्चलदेखि मेचीदेखि महाकालीसम्म नै युवाले नै गरेदेखि चाहिँ नि हुन्थ्यो। अब उनीहरूले गर्न पनि सक्दैनन्। यस्तै यस्तै खालका कमी कमजोरीहरू कुराहरू उहाँहरूको इमेजहरू भइरहेको छ।
सक्ने चाहियो, जनताको दुःखलाई बुझ्ने मान्छे चाहियो हैन। त्यतिकै अब त्यो जितेर गएर चाहिँ माथि गएर चाहिँ अलमल गर्ने, आउँदै नआउने, देखा नपर्ने हामीलाई चाहिएन। तर जुन हाम्रो अहिलेको जुन उम्मेदवार छ एकदम नयाँ दल आएको छन्, तर तिनीहरूको बिना भिजन बिना योजनाको आएको छन्।
अहिले हाम्रो मेची नगरमा चाहिँ एकदम हात्तीको प्रकोपले गर्दाखेरि धेरै समस्या आएको छ। त्यसको समस्याको समाधान अहिले पनि हुन सकेको छैन। र अहिले यो फागुन 21 को चुनावमा हामीले के अरे हाम्रो पार्टी नभनेर राम्रो व्यक्ति छानेर भोट हालौँ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। र हाम्रो अहिले कमरेड एकदम भोट दिनुहुन्छ र हामीले एउटा विजय गरेर पठाउन सक्छौँ।
कतिपय भनेले मिश्रित प्रतिक्रिया समेत दिइरहेको अवस्था छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न आग्रह गरेका छन्। बिहिबार काठमाडौँ क्षेत्र नम्बर 2 थलीमा आयोजित पार्टीको चुनावी अभियानलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष लिङ्देनले अहिले एक थान सांसद चुन्ने र सरकार निर्माण गर्ने चुनाव मात्रै नभई देशलाई जोगाउँदै अघि बढ्नुपर्ने भएकाले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न मतदातालाई आग्रह गरेका हुन्। आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राप्रपाको उपस्थिति जरुरी रहेकाले देश बनाउने र बचाउने अभियानमा साथ दिन उनले आह्वान गरे।
एक थान सांसद चुन्ने चुनाव मात्रै होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्रै होइन, अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँ हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्।
त्यस्तै काठमाडौँ 2 की राप्रपा उम्मेद्वार कुन्ती देवी पोखरेलले युवाहरूको बलिदानपछि मुलुकमा चुनाव हुन लागेको भन्दै युवाहरूको भविष्य निर्माणको लागि आफूहरू चुनावी मैदानमा उत्रिएको बताइन्।
आन्दोलनमा ती युवाहरूको रगतले अब देशले केही खोजिरहेको छ। देश परिवर्तन गर्नुपर्नेछ, यो देश बनाउनु पर्नेछ र युवाहरूको भविष्य यो देशमा सुरक्षित होस् भन्ने हामीहरूको चाहना पनि छ। आदरणीय व्यक्तित्वहरू, युवाहरूको भविष्य बन्न र यो देश बन्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नै पर्छ र यो देशभरिको माहौल पनि अहिले हलोमय छ।
काठमाडौँ 2मा राप्रपाकी पोखरेलका साथै नेकपा एमालेबाट मणिराम फुयाल, कंग्रेसबाट कबीर शर्मा, नेकपाबाट नितेश पौडेल, रासोपाबाट सुनिल केसी लगायत चुनावी प्रतिस्पर्धामा छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा ललितपुर क्षेत्र नम्बर 1मा चुनावी सरगर्मी बढेको छ। प्रमुख राजनीतिक दलहरूले घर दैलो, कोण सभा र अन्तर्क्रिया कार्यक्रम मार्फत मतदातालाई आकर्षित गर्ने प्रयास तीव्र पारेका छन्।
आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि ललितपुर क्षेत्र नम्बर 1 मा मुख्य रूपमा प्रमुख दलहरूसँगै अन्य स्वतन्त्र उम्मेद्वारहरू गरी 28 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा ललितपुर 1बाट निर्वाचित भएका उदय शमशेर जबरा फेरि पनि नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका छन्। नेकपा एमाले पनि यसअघि प्रदेश सभा सदस्य बनिसकेका नेता चेतनाथ सञ्जेललाई उम्मेद्वार बनाएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट नयाँ अनुहार सुनिल महर्जन उम्मेद्वार बनेका छन्। रासोपाले अघिल्लो निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका बुद्धरत्न महर्जनलाई ललितपुर 1 मा उम्मेद्वार बनाएको छ। विशेष गरी यिनै दलहरूबीच कडा प्रतिस्पर्धा हुने मतदाताहरूले आकलन गरेका छन्। यी दलहरूका उम्मेद्वारहरू विकास, रोजगारी, शिक्षा, स्वास्थ्य तथा सुशासनका एजेन्डा लिएर मतदातामाझ पुगेका छन्।
चन्दनपुरबाट आउने जुन सडक छ त्यो चाहिँ सिङ्गो क्षेत्रलाई समेटिने खालको सडकका पनि छन्। ती सडकहरू पुरा गर्ने खालका कुराहरू पनि छन्। अब बहुवर्षीय योजनाका अरू धेरै सडकहरू छन्। हामी अर्को अहिले भर्खर पनि हाम्रै पहलमा 25 करोड पैसा ल्याएर 1 अरबको टेन्डर गराएर त्यो लेले चन्दनपुर हुँदै फापरबारी चाहिँ सडक पुर्याउने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यस्तै यहाँको सुरुवात भएको ललित घुम्तीलाई पुरा गर्नुपर्ने विषयहरू छन्। अनि यहाँका चाहिँ अहिले यातायात आगमनमा जुन खालका समस्याहरू छन् त्यसलाई चाहिँ सहज रूपमा निकास दिनको लागि तपाईँको चाहिँ करिडोर सडकहरू पनि निर्माण गर्नुपर्ने छ।
मुख्य कुरा चाहिँ नि के भने मुलुकको समस्या भनेको स्थायित्व र स्थिरताको अहिलेको समस्या हो। त त्यसको निमित्त हामीले 2063 सालमा बनाएको संविधानमा कहाँ कहाँ त्रुटि छन्, कहाँ कहाँ परिवर्तन गर्नुपर्ने विषय छ, त्यो पनि एउटा राजनीतिक विषय हो। यो एउटा अहिले हामी प्रतिनिधि सभाको म समानुपातिकको तर्फको उम्मेदवार हुँ। अब मैले त्यहाँ जाँदाखेरि मैले त्यो दिमाग बनाएको छु, यदि म त्यहाँ भएँ भने कि यो मुलुकलाई स्थायित्व र स्थिरता कसरी दिन सकिन्छ र अहिले मुलुकको जे घटना घट्यो यो अगाडि यो मुलुकको राष्ट्रियता र राष्ट्रको संरक्षण गर्ने पनि दायित्व छ। आज
नेपाली कांग्रेसले विगतका विकास परियोजनालाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ भने एमाले स्थायित्व र समृद्धिको नारालाई प्राथमिकता दिएको छ। नेकपाले सामाजिक न्याय र समावेशितामा जोड दिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ राजनैतिक संस्कार र पारदर्शिताको मुद्दा उठाइरहेको छ।
सबैभन्दा फर्स्ट त यहाँ आम जनताको समस्या सुन्ने हो र आम जनताको समस्यालाई समाधान गर्ने नै मेरो पहिलो एजेन्डा हुन्छ। दोस्रो एजेन्डा भ्रष्टाचारलाई अन्त्य गर्दै यहाँ लागू भएका नीति नियमहरू र विकासमा नीतिगत भ्रष्टाचारीहरूलाई अन्त्य गर्दै यहाँ जुन बाटोहरू बनाउने हुन्छन्, जुन कुनै पनि कामहरू गर्नु बाँकी छ नि, त्यसलाई चाहिँ हामीले नीतिगत रूपमा त्यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नलाई चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ।
यस क्षेत्रका विभिन्न टोल तथा ओडामा दैनिक जसो कोण सभा, घर दैलो कार्यक्रम सञ्चालन भइरहेका छन्। युवा तथा पहिलो पटक मतदान गर्न लागेका मतदातालाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत प्रचार पनि तीव्र बनाइएको छ। केही मतदाताले विकास र रोजगारीलाई मुख्य मुद्दा बनाएका छन् भने केहीले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेका छन्। प्रतिस्पर्धा कडा देखिए पनि मतदाताको अन्तिम निर्णय मतदानकै दिन स्पष्ट हुनेछ।
आम रूपमा मतदाताहरूको अपेक्षा चाहिँ धेरै छ। त्यसकारण देशमा कहिले पनि स्थायी सरकार बनेन। त्यसकारण आम मतदाताको ठुलो अपेक्षा पुरा गर्नलाई हामीले पनि सकेनौँ होला। त्यसकारण धेरै ठुला समस्याहरू छन् र धेरै ठुला मागहरू छन् आम मतदाताको। त्यो सबै समस्या हल गर्न त स्थायी सरकार चाहिन्छ। त्यो स्थायी सरकार यो देशमा अहिलेसम्म 15 सालदेखि भन्नुहुन्छ भने यहाँसम्म कहिले पनि 5 वर्ष पुरा गर्ने सरकारै बनेन देशमा। त्यसकारण पुरा स्थायी सरकार नबनेको हुनाले आम मतदाताको सम्पूर्ण जिज्ञासा, माग, गुनासो पुरा गर्न हामीले सकिरहेका छैनौँ नि त। त्यसकारण
दलहरूको चुनावी प्रचार प्रसारमा आआफ्ना दाबीहरू हुने गरे पनि ललितपुर क्षेत्र नम्बर 1 मा बहुदलीय प्रतिस्पर्धा रोचक बन्दै गएको स्पष्ट देखिन्छ। 21 फागुनको मतदानले यस क्षेत्रको भावी प्रतिनिधि तय गर्नेछ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, ललितपुर।
निर्वाचन नजिकिँदै जाँदा देशभर चुनावी माहौल तात्दै गएको छ। राजनैतिक दलहरू सभा, जुलुस र घर दैलो अभियानमा व्यस्त छन्। चुनावी मैदानमा नारासँगै गीत संगीतको प्रतिस्पर्धा पनि देखिन थालेको छ। गाउँदेखि सहरसम्म अहिले विभिन्न दलका चुनावी गीत गुन्जिरहेका छन्। त्यति मात्र होइन, गीत मार्फत आफ्ना एजेन्डा र नारालाई जनतामाझ पुर्याउने प्रयास पनि उम्मेद्वारहरूको छ।
मूलधारका प्रमुख राजनैतिक दलहरूले चुनावी गीत मार्फत जनताको मत जित्ने प्रयास गरिरहेका छन्। निर्वाचन आचार संहिताले कुनै पनि दल वा उम्मेद्वारलाई कसैको चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने कुनै प्रचार सामग्री छापा, रेडियो, टेलिभिजन र सामाजिक सञ्जाल मार्फत प्रकाशन, प्रसारण, सेयर, लाइक, कमेन्ट गर्न नहुने प्रावधानमा कडाई गरेपछि मूलधारका प्रमुख राजनैतिक दलहरू सामाजिक सञ्जालमा सक्रिय देखिएका छन्। नेपाली कंग्रेसले आफ्नो पार्टी बीपी पथमा रहेको जनाउँदै समाजको ऐनाको रूपमा कंग्रेसलाई चित्रित गर्दै बदलियो कंग्रेस बदलिन्छ देश भन्ने नारा गीत संगीत मार्फत पनि सम्प्रेषण गरेको छ।
बदल्यौं कांग्रेस बदल्छौं देश, गगन गगन भन्छ हिमाल पहाड मधेस, गगन गगन भन्छ हिमाल पहाड मधेस।
फागुन 21 गते तय गरिएको प्रतिनिधि सभा निर्वाचनको चुनावी माहौलका बीच देशका विभिन्न राजनैतिक दलहरूले प्रचार अभियान थालेकै बेला नेकपा एमाले भने आफ्नो दलको चिन्हको व्याख्या यसरी गरेका छन्।
सूर्यमा भोट एमाले जिताउने, हाँसी खुसी जिन्दगी बिताउने, उदायो सूर्य भयो घमाइलो।
राष्ट्रिय स्वतन्त्र पार्टीको गीतको बोलमा भने आफ्नो पार्टी देशभर चम्केको भन्दै देउडा भाकामा तयार पारिएको गीतमा बालेनको गुणगान गाउनुका साथै जेनजी आन्दोलनको प्रसंग समेत समेटेका छन्।
ए हाम्रो देशैभरि, हाम्रो देशैभरि रासोपा चम्किन लाग्यो। ए आएर कालै झाउ, आएर कालै झाउ भ्रष्ट पापी हत्यारालाई।
चुनावी गीत मार्फत जनताको मत जित्ने राजनैतिक दलको योजना चुनावी र्यालीमा गीत बज्न थालेपछि माहौल अझै उत्साहित देखिन्छ। सूचना प्रविधिको विकाससँगै सामाजिक सञ्जालको भरपूर उपयोग गरी विभिन्न दलका उम्मेद्वारहरूले गीत संगीत मार्फत मतदाताको मत जित्ने प्रयास गरिरहँदा राप्रपाले पनि भ्रष्टाचार अन्त्य लगायत देश विकासमा सबल रहेको सन्देश गीत मार्फत दिएका छन्।
ए विदेशीले हड्डी फाल्दा मिल्ने सबैजना, कसको भागमा कति परे भ्रष्टाचारी भाना। जाग जाग अब सबै राष्ट्रवादी साथी, जाग जाग अब सबै राष्ट्रवादी साथी, देश बचाउने एउटा मात्रै राप्रपा हो पार्टी, राप्रपा हो पार्टी।
कतै लोकभाका त कतै आधुनिक संगीतमा तयार पारिएका चुनावी गीतहरू अहिले जताततै बज्ने गरेका छन्। पार्टीका झण्डा र नारासँगै बज्ने यस्ता गीतले चुनावी माहौललाई अझ रंगीन बनाएको छ नै साथै नेता कार्यकर्तासँगै स्थानीय युवा युवती पनि गीतमा नाच्दै प्रचारमा सहभागी हुने गरेका छन्। वास्तवमा भन्नुपर्दा मतदातालाई आकर्षित गर्ने दलहरूले संगीतलाई शक्तिशाली हतियार बनाउँदा आम मतदाताको मन जित्न केही हदसम्म सहयोग पुग्ने विश्वास गरिन्छ। एबी न्यूज खबरका लागि ग्रीष्मराज भण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभा निर्वाचनको लागि सबै क्षेत्रमा मतपत्र पुग्यो। 3,39,000 सुरक्षाकर्मी र 2,22,000 कर्मचारी परिचालन। सप्तरीको फतेपुर कटैया सडक निर्माण सुरु भएको 8 वर्षमा पनि पूरा भएन। चुनावी मुद्दा बनाउँदै मतदाता र उम्मेद्वार। झापा बाहुनडाँगीका मतदाताले मागे हात्तीबाट सुरक्षा, क्षतिपूर्ति र रोजगारी, उम्मेद्वारसँग ठोस योजना माग। इरानको परमाणु गतिविधिबारे अमेरिकाद्वारा चिन्ता व्यक्त, परमाणु कार्यक्रम पुनर्निर्माण गर्न खोजेको प्रमाण रहेको दावी। र T20 विश्वकपमा आज वेस्ट इन्डिज र दक्षिण अफ्रिका भिड्दै, अर्को खेलमा भारत र जिम्बाब्वे बीच प्रतिस्पर्धा। अब बाँकी खबर। नेपाल भारत सीमावर्ती बजार क्षेत्रमा सक्रिय एक भारतीय गिरोहले ठगी धन्दा सञ्चालन गर्दै आफ्नै देशका नागरिकलाई लुट्दै आएको एउटा घटना सार्वजनिक भएको छ। घटनामा संलग्न एक नेपाली नागरिक, 6 भारतीय नागरिक सहित 7 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाले बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। उनीहरूले नेपालमा सीमावर्ती क्षेत्रमा बसेर विभिन्न बहाना बनाउँदै आफ्नै देशका नागरिकलाई लक्षित गरी करोडौं रकम असुल्ने योजना बनाउँदै आएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। पक्राउ पर्नेहरूमा भारत पश्चिम बंगालका अरिन्दम धर, दीपा भौमिक, परगना हरिनबी, सुमन सरकार, नूर कलाम शेख, अबेद अली हौसेन, फारूक अजमी र झापा कमलका देवेन्द्र सापकोटा रहेका छन्। गिरोहका सदस्यहरूले नेपालमा आफूहरूले व्यापारमा लगानी गरी मनज्ञ नाफा कमाएको तर कानूनी अडचनको कारण रकम भारत लैजान नसकेको भन्दै सहयोग माग्दै ठगी गर्दै आएको प्रहरीले जनाएको छ। उनीहरूले यसपटक एकजना कलकत्ताका एक व्यवसायीलाई प्रलोभनमा पारी 12 करोड भारतीय रुपैयाँ असुल्ने योजना बनाएको अनुसन्धानको क्रममा खुलेको छ। उनीहरूको साथबाट नेपाल प्रहरीको आईडी कार्ड, सरकारी छाप लगायतका अन्य कागजातहरू फेला परेपछि उनीहरू प्रहरीको फन्दामा परेका हुन्। मेची नगर नगरपालिका 4 आमडाँगी स्थित लुकाई छिपाई राखिएको 21वटा टिनको बक्सा र 237 बन्डल नोट आकारको सादा कागज समेत उनीहरूबाट बरामद भएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा रूपन्देही क्षेत्र नम्बर 1 मा चुनावी गतिविधि तीव्र बनेको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यति बेला घर दैलो अभियानमा व्यस्त देखिएका छन्। टोल टोलमा पुगेर मतदातासँग भेटघाट गर्दै उनीहरूले आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। उम्मेद्वारहरूले भौतिक पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेका छन्। क्षेत्रका मुख्य तथा सहायक सडकको स्तरोन्नति, पुल निर्माण, खानेपानी र सिंचाई सुविधा विस्तार गर्ने प्रतिबद्धता जनाइएको छ।
यहाँ भएको सम्भावना भनेको पर्यटन र कृषि हो। यो पर्यटन र कृषि मात्रै होइन, रोजगार सिर्जना गर्ने क्षेत्रहरू पनि हो। ती क्षेत्रहरूको पहिचान गर्ने र नेपाली कङ्ग्रेस पार्टीको नयाँ नीतिले आत्मसात गरे अनुसार नै कृषि पेसामा लाग्नुभएका ती चाहे परम्परागत पेसामा पेसा गर्दै गर्नुभएका बाबुआमाहरू हुन्, चाहे चाहिँ उद्योगको रूपमा व्यावसायिक गर्ने, त्यसमा आधुनिकीकरणलाई भित्राउने योजनाबद्ध तरिकाले आउने नवयुवाहरू हुन्। अब उनीहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने एउटा पाटो छ।
चुनावी दौरानमा हामी यो घर दैलो गर्दै गरेको बेलामा अवस्थामा हामीले के भेटेका छौँ भने हामीलाई चाहिँ जनताहरूले चाहिँ एकदम चाहिँ उत्साहपूर्ण चाहिँ एउटा चाहिँ माहौलमा हामीलाई चाहिँ स्वागत गरिरहेको हामीले भेटेका छौँ। केन्द्रीय स्तरमा हाम्रो एजेन्डा के छ भने हामीलाई चाहिँ संवैधानिक सर्वधर्म सहितको हिन्दू राष्ट्र र संवैधानिक राज संस्था र सङ्घीयता खारिज भन्ने यो हाम्रो चाहिँ मुख्य एजेन्डाहरू भयो। तर अब हामी चाहिँ के छ भने जिल्लामा प्रतिनिधित्व गर्दै गरेको हुनाले मेरो मुख्य एजेन्डा चाहिँ के हुन्छ भने यो क्षेत्र, यो जिल्लाको, यो जुन चाहिँ क्षेत्र नम्बर 1 को त्यो जनताको लागि चाहिँ मेरो केन्द्रित चाहिँ मेरो एजेन्डा हुन्छ।
कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादन वृद्धि र बजारीकरणमा जोड दिँदै किसानका समस्या समाधान गर्ने आश्वासन पनि दिएको छ। पर्यटन प्रवर्धन अर्को साझा एजेन्डा बनेको छ। लुम्बिनी आसपासका धार्मिक तथा सांस्कृतिक स्थलको संरक्षण र प्रवर्धन मार्फत रोजगारी सिर्जना गर्ने योजना उम्मेद्वारले अघि सारेका छन्। 2079 को निर्वाचनमा यहाँबाट एमालेका केन्द्रीय सचिव छविलाल विश्वकर्मा 24,882 मत ल्याएर विजयी भएका थिए। उनको प्रतिस्पर्धी कंग्रेस माओवादी सहितको गठबन्धनबाट स्वतन्त्र उम्मेद्वार बनेका घनश्याम भूषालले 21,318 मत ल्याएका थिए। 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन निर्वाचन आयोगले आचार संहिता कडाईको साथ पालना गर्न निर्देशन जारी गरे पनि सिराहामा भने उल्लङ्घनका घटना बढ्दो क्रममा देखिएका छन्। आयोगले तडक भडक, बाजा गाजा, डीजे प्रयोग तथा सडक, चोक र अन्य सार्वजनिक स्थानमा दलका झण्डा तथा प्रचार सामग्री झुन्ड्याउन नपाइने स्पष्ट व्यवस्था गरेको छ। तर जिल्लाका विभिन्न क्षेत्रमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले उक्त निर्देशनको बेवास्ता गर्दै प्रचार गतिविधि तीव्र बनाएका छन्। सदरमुकाम सिराहा, भलुवाही, विष्णुपुर, नरहा, नयाँ चोक चौहरवा, पुरानो चोक चौहरवा तथा गोल बजार लगायत स्थानका मुख्य सडक र सार्वजनिक स्थलहरूमा दलका झण्डा र ब्यानर खुला रूपमा राखिएको पाइएको छ। केही क्षेत्रमा डीजे प्रयोग गर्दै जुलुससहित मत माग्ने क्रम समेत रोकिएको छैन। स्थानीय बासिन्दाहरूले आयोग र प्रशासनले तडक भडक नगर्न पत्राचार गरे पनि त्यसको प्रभाव देखिन नसकेको बताएका छन्। उनीहरूले समयमै प्रभावकारी अनुगमन गरी आचार संहिता कडाईको साथ कार्यान्वयन गर्न माग गरेका छन्। यता जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले सार्वजनिक स्थलमा झण्डा झुन्ड्याउने र बाजा सहित गाउँ गाउँमा मत माग्ने गतिविधिमाथि अनुगमन गरिने बताए। निर्वाचन नजिकिँदै जाँदा आचार संहिता कार्यान्वयनको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। सरोकारवालाहरूले निष्पक्ष र मर्यादित निर्वाचन सुनिश्चित गर्न सम्बन्धित निकायले तत्काल सक्रिय भूमिका खेल्नुपर्ने बताएका छन्। रूपन्देहीको क्षेत्र नम्बर 3 मा निर्वाचनका लागि सबै तयारी पूरा भएको छ। निर्वाचन सामग्री मतदान केन्द्रमा पठाउने क्रम सुरु भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हरेक उम्मेद्वारलाई ब्याङ्क खाता खोल्न भने पनि खाता खोलेर हामीलाई जानकारी गराउने उम्मेद्वारको संख्या भने न्यून रहेको छ।
सुरक्षाका तीनवटै संयन्त्रहरू, चारवटै संयन्त्रहरू चाहिँ एकदमै खटिनु भएको छ। उहाँहरू चाहिँ थप जनशक्ति पनि प्राप्त गर्नु भएको छ उहाँहरूले र सुरक्षा व्यवस्था चाहिँ मजबुत बनाइएको छ। आचार संहिताको विषय चाहिँ यो आचार संहिता आफैमा उहाँहरूले आफैले बनाएको विषयवस्तु भयो र केही ठाउँमा आचार संहिताहरू उल्लङ्घन भएको अथवा साउन्डका चाहिँ साउन्ड बक्सहरू बजाउँदै हिँडेको, माइकिङ गर्दै हिँडेको भनेको सुन्नमा आएको छ र काहीँ पम्पलेटिङहरू गरेको पनि सुन्नमा आयो। केही क्षेत्रहरूमा त हामीहरू आफै पनि सुरक्षाको टिमसहित म आफै स्वयं गएर पनि झन्डाहरू, त्यो पम्पलेटहरू, ब्यानरहरू हटाउने काम पनि गरियो र सुरक्षा निकायबाट खटिएको टिमहरूले पनि त्यो काम गरिरहेको छ।
विगतको तुलनामा आचार संहिता उल्लङ्घनका घटना पनि कम भएको कार्यालयको दावी छ। रूपन्देही 3 मा 19 राजनैतिक दल तथा 17 स्वतन्त्र गरी कुल 36 जना चुनावी मैदानमा रहेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यको स्वतन्त्र उम्मेद्वार महेन्द्र यादव, नेकपा एमालेका वासुदेव घिमिरे, नेपाली कंग्रेसका सुशील गुरुङ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका फैज अहमद खान र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार क्याप्टेन गौरव बोहरा चुनावी प्रतिस्पर्धामा रहेका छन्। अघिल्लो निर्वाचन 2079 मा यस क्षेत्रबाट राप्रपाका दीपक बोहरा एमालेको समर्थनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। यहाँ 2074मा यहाँबाट एमालेका घनश्याम भूषाल, 2070मा राप्रपाका दीपक बोहरा र 2064मा मधेसी जनअधिकार फोरमका ओम प्रकाश यादव गुलजारी निर्वाचित भएका थिए। रूपन्देही 3 मा 71,258 पुरुष, 68,775 महिला र 2 अन्य गरी कुल 1,40,035 जना मतदाता छन्। झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिका क्षेत्रमा रहेको 51 बिघा जग्गाको रोक्का फुकुवा गर्ने र आन्दोलनरत पक्षले आफ्ना आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको छ। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले नेतृत्वमा अर्जुनधारा नगरपालिकाको कार्यालयमा सम्पन्न सर्वपक्षीय बैठकले 6 बुँदे समझदारी गर्दै लामो समयदेखिको विवादलाई निकास दिएको हो। सहमतिसँगै बस पार्कको 51 बिघा क्षेत्रमा राजनीतिक दल र उम्मेद्वारहरूलाई प्रवेश निषेध लेखिएका होर्डिङ बोर्ड तथा ब्यानरहरू हटाइएको छ। बोर्ड हटाइएसँगै दल र उम्मेद्वारहरूलाई अब उक्त क्षेत्रमा मत माग्न र राजनीतिक गतिविधि सञ्चालनको लागि प्रवेश खुला भएको छ।
एउटा मताधिकार।